के नि त? यता हेर यता। यहाँ बस न, यहाँ। यहाँ उभ न।
हुन्छ, आशा गर्छु तपाईँहरूलाई हाम्रो यो सानो सन्डे स्कुलको यो पर्फर्मेन्स राम्रो लाग्यो होला। अनि यहाँ नानीहरूले यो स्किटद्वारा बताइरहनु भएको कुरा चाहिँ यही नै छ। यूहन्ना 10को 10ले भन्दछ, "चोर त चोर्न, मार्न र नाश पार्न आउँछन्, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।" सो आज प्रभु येशू ख्रीष्टको यो जन्मदिनमा जसरी हामीले यो उत्सव मनाइरहेको छौँ, अनि साँच्चै नै बाइबलले भन्छ कि चोर त मार्न र नाश गर्न आउँछ, तर जुन दिन आज यो क्रिसमसको दिनमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो तपाईँ र मेरो लागि, अनि यी सबै जो हामीले अहिले नानीहरूद्वारा हेर्यौँ, हाम्रो दुःख, अशान्ति, बोझदेखि लिएर हामीलाई अनन्त जीवन दिन आउनुभएको। आज यो क्रिसमसको उपलक्ष्यमा, यो क्रिसमसमा हामीले यही कुरा हामीले थाहा गर्न सकेका छौँ। आज पनि अगर कोही अहिलेसम्म पनि प्रभु येशूलाई हामीले आफ्नो मुक्तिदाताको रूपमा मानेको छैनौँ, थाहा जानेको छैनौँ भने आज समय स्टिल छ, समय छ, अनि समय छ। परमेश्वरले पर्खिरहनु भएको छ कि ए मेरो छोरा या छोरी, अगर तिमीहरूले साँच्चै नै शान्ति पाउनु हो भने आऊ, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। त्यसरी नै प्रकाश 21को 4ले भन्छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका। प्रभु येशूले आज क्रिसमसको दिनमा छोडेर यस धरतीमा, यस संसारमा उहाँले जन्म लिनुभएको कारण यही हो कि आज तपाईँ र मलाई, हामीलाई यी सबै कुराहरूबाट मुक्त गर्न चाहनुहुन्छ कि उहाँले भन्नुभयो कि पहिलेका कुराहरू बितिसकेका छन् भन्नाले यी जति यो अहिले हामीले हेऱ्यौँ, यो कुराबाट परमेश्वरले हामीलाई शान्ति र मुक्ति र अनन्त जीवन दिनु चाहनुहुन्छ। अगर यो जीवन लिनु चाहनुहुन्छ भने आज हामी प्रभु येशूको यो जन्मदिनमा उहाँमा फर्किनु आवश्यक छ र परमेश्वरले यही चाहनु।